नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, नमस्कार है, नमस्कार। अनि आराम हुनुहुन्छ साथीहरू? म सेक्युरिटी गार्डमा काम गर्छु है साथीहरू, यो मलेसियामा हैन। यो प्रायः जसो मलेसियाकै बारेमा मेरो अपडेट हुने गर्दछ। पुरानो अपडेट पनि हुन्छ, नयाँ अपडेट पनि हुन्छ यो भिडियोमा है। अनि साथीहरू यता सीसीटीभी छ, यहाँ चाहिँ मेन गेट खोल्ने यो स्विच हो है। यहाँ चाहिँ यता अगाडि चाहिँ एउटा मेन गेट छ है। आठवटा घर हेर्नुपर्छ साथीहरू, तिनीहरूको हेरचाह गर्नुपर्छ हैन। मैले चाहिँ सेक्युरिटी काम गर्छु। यताउता किन हेर्छ भन्नुहुन्छ होला, यो भिडियो चाहिँ काम गर्दै गर्दा बनाइरहेको छु भिडियो, त्यही भएर चाहिँ यताउता हेर्नुपर्छ साथीहरू। काम गर्न नि यता गाडीभित्र बाहिर जाने गर्छ कि आठवटा घरको हैन। चाइनिजहरू बस्दैनन्, बाहिर हिँडिरहेको छन्, गाडी भएको सर हिँडिहाल्छन् हैन, बस्दै हुन्न। अनि साथीहरू है, यो चाहिँ म सबभन्दा पहिला कुरो तपाईँहरूलाई के भन्छु भने यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है, अन्तिमसम्म हेर्नु होला। अनि अन्तिमसम्म हेऱ्यो भने कुरा बुझिन्छ, सबै जानिन्छ, बुझिन्छ हैन। अन्तिमसम्म हेर्दाखेरि हैन राम्रो हुन्छ। अनि तपाईँले कुरा बुझेर हैन, सबै कुरा बुझेर आफ्नो लागि यो भिडियो कुनै त अब भिडियो आफ्नो लागि हुँदैन नि त, अब सबै भिडियो आफ्नो लागि हुँदैन। अनि यो चाहिँ जसरी भए पनि अन्तिमसम्म हेरेर आफ्नो लागि नभए पनि यो नेपाली साथीहरूको लागि भए पनि हेरेर चाहिँ यसलाई बुझेर चाहिँ सेयर गरिदिनु होला है। अब सेयर गर्दाखेरि एकले अर्कालाई, एकले अर्कालाई सेयर गर्यो भने धेरै राम्रो हुन्छ, छिटै नै थाहा हुन्छ साथीहरूलाई हैन। त्यही भएर चाहिँ सेयर गरिदिनु होला है, धन्यवाद यसको लागि। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु होला हैन, कमेन्टमा लेख्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नु होला। अनि अर्को कुरो साथीहरू है, तपाईँको मनमा लागेको कुराहरू लेख्नु होला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मनमा एउटा स्वार्थीपन नराखिकन है, एउटा नेपाली साथीहरूको लागि भए पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला है, आफ्नो लागि नभए पनि। अनि सब्सक्राइब टक्क गर्नुहोला है। अनि साथीहरू युट्युब च्यानलमा लागिसकेपछि हैन एउटा भिडियो बनाउन पनि अब जरुरी हुन्छ, कर्तव्य हुन्छ, किनभने अब एउटा मेमोरी हुन्छ हैन। मैले यसरी सुझाव सल्लाह दिएको थिएँ साथीहरूलाई यहाँ मलेसियामा काम गर्दै गर्दा हैन, यसरी मैले सुझाव सल्लाह सन्देश दिएको थिएँ साथीहरूलाई भनेर चाहिँ अब एउटा मेमोरी हुन्छ। अनि साथीहरू अर्को कुरो के भन्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। हेर्नुहोस् तपाईँहरू बिना केही हौसलै हुँदैन। हेर्नुहोस् तपाईँहरूले अब यो भिडियो चाहिँ एडिट छैन, केही छैन साथीहरू है, यस्तै हो हैन, एउटा जानकारीमूलकको भिडियो हो, त्यही भएर चाहिँ साथीहरूलाई सर सेयर गर्नु होला। अनि साथीहरू आजको मेन टपिक के छ भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूलाई है, मलेसियाको इलिगल अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्छु भने सबभन्दा पहिला कुरा मलेसियामा भिसा लाउँदाखेरि हैन, मलेसियामा भिसा लाउँदाखेरि कुन देशको एजेन्टलाई चाहिँ यहाँ चाहिँ चाइनिज अब मलायु इन्डियन हुन्छ हैन, यो तिनजनामा कुन एजेन्ट उसलाई चाहिँ फलो गर्दाखेरि राम्रो होला? मलेसिया इलिगल साथीहरूले भिसा लाउँदाखेरि कुन चाहिँ एजेन्टलाई फलो गर्दाखेरि राम्रो होला हैन? मलेसियाको मेरो यो एक्सपिरियन्स, मेरो यो अनुभव अनुसार मैले तपाईँहरूलाई यहाँ चाहिँ तपाईँहरूलाई म यो सेयर गर्न गइरहेको छु। यो टिकटकमा हैन, यो फेसबुकमा, यो चाहिँ सोसियल मिडियामा, युट्युबमा आएको यस्तो एडभर्टाइजहरू चाहिँ सिम्पली फलो नगर्नु होला। हेर्नुहोस् है, सिम्पली चाहिँ फलो नगर्नु। एजेन्ट कुन एजेन्टलाई फलो गर्दा राम्रो होला मलेसियामा, सिम्पली चाहिँ त्यो एडभर्टाइज आएको सोसियल मिडियामा हैन, फेसबुकमा, तपाईँको टिकटकमा त्यसमा आएको हुन्छ नि एडभर्टाइज, हो त्यस्तोमा नजानु होला, फस्नु होला। सबभन्दा नम्बर 1 चाइनिज एजेन्टलाई फलो गर्नु होला है। त्यही माथि आफ्नो साथीले, कोही साथीले चाहिँ त्यो एजेन्टदेखि भिसा लगाएको छ भने त्यो एजेन्टसँग फलो गर्नु होला सबभन्दा, होइन भने चाइनिज एजेन्टसँग फलो गर्नु होला। चाइनिज एजेन्ट भनेको 100% त भन्न सकिन्न, अब सबै त्यस्तो त हुँदैनन् होइन, प्रायः जसो राम्रो हुन्छ, प्रायः जसो अब अलमोस्ट ट्रस्टेबल हुन्छ क्या चाइनिजहरू। त्यही भएर चाहिँ मेरो यो अनुभव मैले भोगेको हुनाले मैले इलिगल साथीहरूलाई भिसा लाउँदाखेरि चाइनिज एजेन्टलाई फलो गर्नु होला भनेको है। अझ राम्रो त कोही तपाईँको साथीहरू त्यस्तो भिसा लगाएको छ कुन एजेन्टदेखि, त्यो एजेन्टलाई फलो गर्दाखेरि झनै राम्रो हुन्छ। नै भने सिम्पली फलो गऱ्यो भने चाइनिज एजेन्टलाई फलो गर्नु होला, तर महँगो हुन्छ, महँगो भए पनि भिसा चाहिँ लाग्छ है। तर चाहिँ सबै त्यस्तो हुँदैन होइन, 100मा 1-2% त अब त्यस्तै घाट गर्ने अब फटा त भइहाल्छन् होइन, तर त्यस्तो अलमोस्ट हुँदैन है, महँगो चाहिँ हुन्छ। त्यही भएर मैले पनि त्यो चाहिँ यहाँ सेयर गरेको हेर्नुहोस्, आफ्नो भोगेको, आफ्नो म पनि पहिला धोका खाएर चाहिँ एकदम पैसा फसेर चाहिँ अरू एजेन्टलाई फलो गरेको पैसा फस्यो हेर्नुहोस्। त्यही भएर चाहिँ यो मेरो भोगेको, यो मेरो एक्सपिरियन्स, त्यही भएर चाइनिज एजेन्टलाई फलो गर्नु होला है। यो इलिगल साथीहरूले जब भिसा लाउनुहुन्छ मलेसियामा होइन, the offer खोलेको बेला त्यतिखेर चाहिँ चाइनिज एजेन्टलाई फलो गर्नु होला है। ल thank you so much भन्न चाहन्छु, रिपिट रिपिट गरेर भने तपाईँहरूलाई होइन। अब यो चाहिँ भिडियो चाहिँ रिमझिमको भिडियो छैन हेर्नुहोस् है, एडिट सेडिट छैन होइन, जस्ट भिडियो मात्रै अब तपाईँको जानकारीमूलकको भिडियो हो होइन, र चाहिँ दृश्यहरू यताउता केही छैन हेर्नुहोस् होइन। साइलेन्ट प्लेसदेखि एउटा जानकारीमूलकको भिडियो साइलेन्ट प्लेसदेखि बनाउन मजा आउँछ क्या, सबै कन्सन्ट्रेट जानकारीमा हुन्छ नि त, त्यही भएर। अनि साथीहरू मैले थोरै समय निकालेर चाहिँ काम गर्दै गर्दा भिडियो बनाएको होइन, र चाहिँ मेरो आजको यो भिडियोको टपिक अब बुझिहाल्नु होला, थपाइहाल्नु होला होइन, र युज गर्नु होला आफ्नो लागि नभए पनि यसलाई सेयर सब्सक्राइब साथीहरूको लागि भए पनि सेयर गर्नु होला है। ल अहिले म यति नै भन्न चाहन्छु। मेरो भिडियोको मेन टपिक तपाईँ थाहा भइहाल्यो होला तपाईँलाई होइन, साथीहरूलाई। र मैले अहिले चाहिँ बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियो चाहिँ नआउँदासम्म आराम कुशल रहनु होला। धन्यवाद, thank you so much भन्न चाहन्छु। Okay, bye bye.